महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिन समयको लागि अनि यो वचनको लागि, तपाईँले दिनुभएको आराधनामा मिठो उपस्थितिको लागि धन्यवाद। साँच्चै नै तपाईँको प्रेजेन्स शक्तिशाली, पावरफुल छ प्रभु। त्यो उपस्थितिले हामीलाई तपाईँको नजिकतामा लगेर झन् हामीलाई बनाउने काम गर्छ। तपाईँलाई धेरै धन्यवाद। र पवित्र आत्मा, म फेरि तपाईँको उपस्थिति माग्छु, तपाईँको सहायता सहयोग म माग्दछु। मलाई यो वचन जुन प्रकाश दिनुभएको छ यो बोल्नमा तपाईँले अनुग्रह दिनुहोस्, तपाईँको गहिरो कुरा खोल्नुहोस् ताकि हामी तपाईँले दिनुभएको रहस्यलाई लिएर जीवनमा बढ्न सकौँ। संसारको बुद्धिमा, मानिसको बुद्धिमा होइन, तर मात्र केवल तपाईँको बुद्धिमा, तपाईँको ज्ञानमा, त्यो स्वर्गीय रहस्यमा हामी बढ्न सकौँ। म प्रार्थना गर्छु, सहायता गर्नुहोस् येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। र मैले आज तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचन के हो भने सधैँ हामीले सुनिरहेको मत्तीको पुस्तकबाट छ, त्यो मत्ती 6:33बाट, जहाँ प्रभु यीशुले भन्नुहुन्छ सबैभन्दा पहिले परमेश्वरको राज्य र के खोज अरे? धार्मिकतालाई खोज। आमेन। जब तिमीले परमेश्वरको राज्य र धार्मिकतालाई खोज्छौ अनि यहाँ प्रभुले भन्नुहुन्छ सबै थोक तिमीलाई थपिँदै जानेछ। अनि मैले आज तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचनको पनि टपिक, यही विषयमा म बोल्न चाहन्छु। अब टपिक भन्दा पनि परमेश्वरको राज्य र धार्मिकतालाई खोज्ने कुराहरू चाहिँ आखिरमा के हो त, होइन? किन चाहिँ हामीले खोज्नु जरुरी छ त? के हो त? प्रभुले किन त्यो भन्नुभयो त? बुझ्नुभयो नि? किनभने हाम्रो मान्छेको जीवनमा मैले जब प्रार्थना गर्दै गएँ, जति मैले अहिलेसम्मको है मेरो यति वर्षको सेवकाईको अन्तरालमा मैले अहिलेसम्म पाएको प्रमुख र मुख्य कुरा एउटै मात्र रहेछ। हामी क्रिस्चियन जिन्दगीमा हेर्नुहोस् है, हाम्रो क्रिस्चियन जीवनमा सबैभन्दा प्रमुख र महत्त्वपूर्ण कुरा एउटै रहेछ। त्यो एउटै कुरा के रहेछ भने हामीले खोज्ने चाहिँ सबैभन्दा पहिले परमेश्वरको राज्य रहेछ क्या, अरू केही पनि होइन रहेछ। जब मैले बाइबललाई पुरै यो बाइबल पढेर मैले नयाँ नियम मात्र होइन, इभन मैले पुरानो करार पनि जब मैले पढ्न थालेँ, त्यहाँ पनि मैले एउटै कुरा पाएँ, परमप्रभुको जनहरूले उनीहरूले खोजेको पहिलो चाहिँ परमेश्वरको राज्य नै खोजेको मैले पाएँ। अब सुन्नुहोस्, म तपाईँलाई भन्छु आज परमेश्वरको राज्य चाहिँ के हो त? आज हामीले उनीहरूले खोजेको कुरा र परमेश्वरको राज्यको कुरा चाहिँ के हो भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। प्रेजेन्ट सुन्नुहोस् है, अहिलेको समयमा हामी मान्छेले संसारमा खोज्ने कुरा के छ भन्दा बेसिक कुरा चाहिँ के हो भन्दाखेरि रुपियाँ पैसा हो, होइन? धन दौलत छ। हेर्नुहोस् है, अहिलेको समयमा मैले यो अलिकति तपाईँहरूलाई बुझ्नु सजिलो होस् भनेर राखिदिएकै छु। मान्छेले अहिले खोज्ने भनेको रुपियाँ पैसा, सक्सेस, होइन, उन्नति, प्रगति, शान्ति, आनन्द, एउटा राम्रो शिक्षा अनि राम्रो सम्बन्धहरू, होइन? हो किन भन्नु न, मान्छेले खोज्ने नै अहिले त्यही कुरा छ। तर येशूले चाहिँ हामीलाई के भन्नु भने तर त्यो सबै नखोज भन्नुभयो क्या। तर प्रभुले के भन्नु भने सबैभन्दा पहिले चाहिँ परमेश्वरको राज्य र धार्मिकतालाई खोज। त्यसको मतलब के हो भन्दाखेरि आज म तपाईँलाई भन्छु, तपाईँ र मैले सबैभन्दा पहिले चाहिँ परमेश्वरको इच्छालाई खोज्नु जरुरी रहेछ। अब परमेश्वरको राज्य खोज भन्नु बित्तिकै पहिले पहिले कतिचोटि हामी सुन्थ्यौँ सुसमाचार सुनाउनु पर्छ, that's true, म भन्छु त्यो पनि सही हो, एउटा परमेश्वरको राज्य हो। र परमेश्वरको राज्यलाई खोज्ने कुरा चाहिँ एउटा कुरामा मात्र होइन रहेछ क्या प्रेजेन्ट, एउटा मात्र कुरामा होइन। जस्तो कि प्रार्थना गर्नु भयो, त्यो टाइपको, त्यो मात्र होइन परमेश्वरको राज्य। परमेश्वरको राज्य भनेको चाहिँ के हो भन्दा तपाईँको जीवनमा हरेक कुरामा प्रभुले भन्न चाहेको कुरा चाहिँ पहिले तिमीहरूले मलाई खोज्नु जरुरी छ, मलाई जान्न जरुरी छ, ममा आउनु जरुरी छ, मसँग हुन जरुरी छ, मलाई प्राथमिकता दिन जरुरी छ, मसँग तिमीहरू रहन जरुरी छ। त्यो रहेछ, बुझ्नुभयो नि? त्यो परमेश्वरले भन्नु चाहेको कुरा चाहिँ के भन्दा परमेश्वरको राज्य र धार्मिकता खोज भने सुसमाचार सुनाउनु जाऊ, अरूलाई भन, प्रचार गर मात्र भनेको होइन प्रेजेन्ट। इभन म पास्टर भएँ, म यहाँ आएर वचन बोल्नु मात्र परमेश्वरको राज्य होइन, त्यो मात्र होइन। तर मैले मेरो पर्सनल जीवनमा मेरो पर्सनल मेरो कुरा चाहिँ प्रभुसँग हुनु पऱ्यो कि प्रभुको इच्छा के हो त्यो मैले खोज्नु पऱ्यो क्या प्रेजेन्ट। त्यो कुराहरूलाई मैले चाहना गर्नु पऱ्यो, त्यो कुराको लागि म परमेश्वरसँग बढ्न पऱ्यो। तर अहिलेको समयमा तपाईँलाई थाहा छ मानिसहरू धेरै तनावमा, समस्यामा चिन्तित हुनुको रिजन पछाडिको कारण चाहिँ एउटै मात्र छ। त्यो के हो थाहा छ? मानिसहरू भोलिको चिन्ता गर्छन्। के गर्छन्? भोलिको, बुझ्नुभयो नि? आजको होइन, भोलिको। भोलिको के हो भन्दाखेरि भोलि के हुने हो, मेरो छोराछोरी के हुने हो, भोलि मेरो परिवार के हुने हो, भोलि पैसा छैन भने भोलि के हुने हो, बुझ्नुभयो नि? हामी धेरै के सोच्छौँ भन्दा खालि भोलि। अनि संसारमा मान्छे सबैभन्दा दुखित नै त्यति बेला हुँदो रहेछ जब मान्छेले भोलिको बारेमा सोच्नु थाल्छ। तपाईँको नानी भर्खर जन्मियोस्, काखैमा छ अरे नानी, के छ अरे काखैमा चाहिँ एकदम गुड छ, केही बोल्नु पनि जाने के ए हाँसी मात्र दिन्छ। तर तपाईँ त्यो नानीलाई यसो पक्रेर चाहिँ भोलि मेरो नानी साइलाको छोरा जस्तै भइदियो भने भनेर सोच्नु कि तपाईँलाई तनाव सुरु, बुझ्नुभयो नि, सुरु। जब मान्छेले भोलिको कुरा सोच्नु थाल्छ मान्छेलाई तनाव हुनु थालिहाल्छ। प्रयोजन साँच्ची भनेको म तपाईँलाई। र संसारमा सबैभन्दा धेरै मान्छे चिन्तित हुने कारण नै एउटा, जब उसले भोलिको बारेमा सोच्नु थाल्छ। उसले गएको कुरा सोच्दैन, उसले भोलिको कुरा सोच्नु थाल्छ कि भोलि यस्तो भयो भने, भोलि त्यस्तो भयो भने, भोलि त्यस्तो भनौँ भने यस्तो भयो, अनि मान्छे जीवनमा सबैभन्दा धेरै चिन्तित हुन थाल्छ। तर म तपाईँलाई भन्छु, प्रभु यीशुले के भन्नुहुन्छ भने मत्ती 6:34 तपाईँले पढ्नुहोस्, अलिकति म त्यो पनि ल्याउन चाहन्छु। प्रभुले यहाँ के भन्नुहुन्छ भन्दाखेरि, यसकारण यीशुले भन्नुहुन्छ, हेर्नुहोस् है, जब 6:33 उहाँले के भन्नुहुन्छ भन्दाखेरि, 33 भन्नुहुन्छ अरे, सबैभन्दा पहिले परमेश्वरको राज्य र धार्मिकतालाई खोज, सबै थोक थपिनेछ। अनि उहाँले 34 भन्नुहुन्छ, त्यसपछि मुनि पहिले पहिले तिमीले, उहाँले भनिसक्नुभएपछि, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, आजको दुःख आजको निम्ति पर्याप्त छ। त्यसको मतलब के हो भन्दाखेरि एउटा क्रिस्चियन जीवनमा हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा, भोलिको लागि चिन्तित हुने होइन, तर आज चाहिँ के हो थाहा छ, आज चाहिँ म प्रभुसँग बढ्नु पर्यो, त्यो चाहिँ हो उनपेटो। आजको दिनमा म चाहिँ प्रभुलाई मैले देख्नु पर्यो, आजको दिनमा म चाहिँ प्रभुसँग हिँड्नु पर्यो, आजको दिनमा अहिले चाहिँ म प्रभुलाई आदर गर्नु पर्यो, अहिले चाहिँ मैले प्रभुको कुरालाई मान्नु पर्यो, अहिले चाहिँ मलाई प्रभुले भन्नुभएको कुरालाई सुन्नु पर्यो, अहिले राइट now, भोलि होइन, अहिले। बुझ्नुभयो नि? किनभने जब तपाईँ र मेरो जीवनमा त्यो कुरा हुन थाल्छ, तपाईँलाई म भनौँ, तब मलाई पवित्र आत्माले एउटा राम्रो कुरा भन्यो, सुभाष, त्यो चाहिँ परमेश्वरको राज्यलाई खोज्नु। पल पल प्रेजेन्ट, पल पल जब तपाईँले परमेश्वरको कुरा, इभन तपाईँलाई भनौँ, आज तपाईँहरू जतिजना सन्डे चर्च आउनु भने तपाईँहरू खासमा आएको किन थाहा छ? परमेश्वरको राज्य र धार्मिकता खोजेर आएको। यो परमेश्वरको राज्य। जब तपाईँ प्रार्थना गर्नको लागि आफ्नो आँखा बन्द गरेर प्रभुलाई एकचोटि प्रभु मात्र भन्नुहुन्छ नि, त्यो तपाईँले परमेश्वरको राज्य खोजेको। जब तपाईँ आराधना गर्न थाल्नुहुन्छ प्रभुलाई, त्यो तपाईँले परमेश्वरको राज्य खोजेको प्रयोजन। त्यसको अर्थ के हो भन्दाखेरि हरेक पल हरेक क्षण जब तपाईँ परमेश्वरलाई, प्रभु यीशुलाई अगाडि राख्नुहुन्छ र मेरो जीवनमा प्रभु मेरो होइन, कन्ट्रोल तपाईँको हुनुपर्छ भन्नुहुन्छ नि, त्यो परमेश्वरको राज्य। चाहे जेमा पनि होस्, जेमा पनि तपाईँ जब भेटी दिनुहुन्छ त्यो तपाईँले परमेश्वरको राज्य खोजेको। जब तपाईँले दशांश दिनुहुन्छ त्यो तपाईँले परमेश्वरको राज्य खोजेको प्रयोजन। परमेश्वरको राज्य भनेको चाहिँ खालि सुसमाचार सुनाउनु हिँड्नुपर्छ यो होइन। तपाईँले हरेक कुरामा जब तपाईँले परमेश्वरलाई आदर गरेर अगाडि राख्नुहुन्छ त्यो परमेश्वरको राज्य खोजेको। तपाईँलाई थाहा छ पुरानो नियममा जब म पढ्दै थिएँ, जब परमेश्वरले व्यवस्था दिनुभयो नि, व्यवस्था तपाईँलाई थाहा छ 10 आज्ञा दिनुभयो नि उहाँले। 10 आज्ञा चाहिँ अब मेन छ, आज्ञा त धेरै छ त्यहाँ होइन। तर जब परमेश्वरले त्यो आज्ञा दिँदै हुनुहुन्थ्यो, त्यो आज्ञाहरू दिँदै गर्दा, व्यवस्था दिँदै गर्दाखेरि परमेश्वरले के भन्नुभयो तपाईँलाई थाहा छ नि? दशांश मलाई दे भन्नुभयो होइन, पहिलो जन्मेको मलाई दे भन्नुभयो, अगौटे फल मलाई दे भन्नुभयो। बुझ्नुभयो नि? उहाँले म बाहेक अरू देवी देवतालाई नपुज्नु भन्नु। उहाँले सबै कुरा के छ तपाईँलाई थाहा छ नि? पहिलो पहिलो कुरा उहाँले के गर्नुहुन्छ भने सबै थोक सुरुको उहाँले आफूमा केन्द्रित गर्नुभएको छ, आफूमा। अनि मात्र उहाँले के गर्नुभएको छ? तेरो छिमेकीलाई प्रेम गर, बुझ्नुभयो नि, आमा बाउको आदर, तब उता गयोस्। त्यसको मतलब के हो भन्दाखेरि जब मैले त्यो वचन पढ्दै थिएँ, परमेश्वरले खासमा त्यति बेला पनि सिकाउँदै हुनुहुन्थ्यो इजरायलीहरूलाई कि तिमीहरूले सबैभन्दा पहिले चाहिँ मेरो राज्य र धार्मिकता खोज्नुपर्छ, मलाई खोज्नुपर्छ, मलाई तिमीहरूले हेर्नुपर्छ। आमेन। मलाई तपाईँलाई थाहा छ किन परमेश्वरले 10 आज्ञा दिँदाखेरि, मतलब व्यवस्था दिँदाखेरि उहाँले किन सुरु 10 अंश मलाई दे, पहिलो फल मलाई दे भन्नुभएको भन्दा नि, खासमा प्रभुले इच्छा गरेर मागेको होइन क्या। खासमा परमेश्वरले त्यति बेला इजरायललाई के भन्नुभएको भन्दाखेरि तिमीहरूले सबैभन्दा अगाडि चाहिँ मलाई आदर गर्नुपर्छ है, मलाई खोज्नुपर्छ है, मलाई चाहिँ तिमीहरूले प्राथमिकता दिनुपर्छ है भन्ने कुरा बताउन खोजेको। खासमा प्रभुले साँच्चीकै दशांशै मागेको होइन त्यति बेला। खासमा चाहिँ तिमीहरूले जब कमाउँछौ नि, कमाउनु बित्तिकै हातमा आउँछ नि, पहिले मलाई सम्झ भनेको परमेश्वरले बताउनु चाहेको कुरा। जब तिमीहरूले उमार्छौ नि, उम्रेको कुरा, जब फलको कटनी गर्छौ नि, तिमीहरूले रोपेको कुराको त्यो कटनी गर्नु बित्तिकै पहिले मलाई सम्झ। बुझ्नुभयो नि? अहिलेको समयमा तपाईँको अगाडि मिठो खानेकुरा आयो, के राम्रो कुरा आइदियो भने तपाईँले पहिले कसलाई सम्झिनुहुन्छ थाहा छ? तपाईँको नानी छ भने तपाईँको नानीलाई सम्झिनुहुन्छ हो, किनभने मेरो नानी भयो यो त खान्थ्यो। बुझ्नुभयो नि? मैले कतिचोटि त्यो खानेकुराहरू ल्याइदिएको छु, मलाई दिएकोहरू पनि नानीलाई, होइन? किनभने त्यो आइहाल्छ अटोमेटिकली। एकचोटि एकजना प्रभुको जनले भन्दै थियो, एकजना भर्खर भर्खर बिहा गरेको थियो अरे होइन, उहाँलाई लिएर उहाँले चाहिँ अर्को ठाउँमा सेवकाईमा जानुभयो अरे क्या इन्डियातिर। अनि चिन्नुहुन्छ उहाँहरूलाई तपाईँहरूले, नाम चाहिँ भन्दिनँ, तर जो पास्टरहरू होइन, पास्टरहरू उहाँ पास्टर हुनुहुन्थ्यो, अर्को पास्टर हुनुहुन्थ्यो, तर उहाँलाई त्यति बेला नेपालदेखि उहाँले अर्को ठाउँ लानुभयो, तर भर्खर भर्खर बिहा भएको थियो अरे क्या उहाँहरूको। अनि इन्डियामा लगेको अरे, त्यो दामी ठाउँमा साउथ इन्डियातिर समुद्रको त्यो बिचमा एरियामा होइन, त्यो किनारमा पुरा बेलुकाखेरि बसेर यताउति हिँड्दै थियो अरे कि भरे नि उहाँले यस्तो हेरेको अरे, अर्को चाहिँ त्यति खुसी त खुसी छ, ऊ दामी छ, तर पनि अलिक उदास उदास देखेर क्या, के भयो तिमीलाई, किन उदास हो भनेको अरे कि, दा ऊ पनि भइदिए कति राम्रो हुन्थ्यो है भनेर क्या। भर्खर भर्खर बिहा गरेको कारणले गर्दा, लभ परेर बिहा गरेको कारणले श्रीमती याद आयो क्या, बुझ्नुभयो नि, त्यो राम्रो ठाउँमा घुम्नु पाउँदा उसलाई पनि ल्याउनु पाएँ होइन, त्यो टाइपको क्या, उसँगै घुम्नु पायो। किनभने त्यो तपाईँको मनमा त्यो मान्छे, किनभने मायाले गर्दा आएको हो क्या, तपाईँ त त्यहाँ ठाउँमा छ नि त राम्रो, तर तपाईँ उसलाई सम्झिँदै हुनुहुन्छ। त्यसको मतलब के हो भन्दाखेरि तपाईँको भित्र ऊ बसेको छ। सेम परमेश्वरले त्यति बेला इभन व्यवस्था दिँदा नि के भन्नु भन्दाखेरि, जब फलको कटनी हुन्छ नि मलाई सम्झ पहिले, जब कमाउँछौ नि मलाई सम्झ पहिले, तिमीहरूको वस्तुभाउ बढ्न थाल्छ नि, पहिलो जन्मिन्छ नि मलाई सम्झ पहिले, इभन तिमीहरूको सन्तान जन्मिँदा नि पहिलो छोरो उहाँले भन्नुभयो मलाई सुम्प, मलाई सुम्प। त्यसको मतलब के हो भने परमेश्वरलाई लगेर मन्दिरमा देऊ भनेको होइन, परमेश्वर भनेको मलाई सम्झ, मलाई। त्यसको अर्थ के हो भने परमेश्वरले इभन त्यति बेला पनि बताउँदै हुनुहुँदो रहेछ कि मेरो राज्यलाई खोज्नुपर्छ तिमीहरूले, तब के हुन्छ थाहा छ? आशिष आउँछ तिमीहरूलाई। आमेन। मत्ती 6:33 दुईटा कुरा छ प्रेजेन्ट, एउटा मात्र छैन। फर्स्ट परमेश्वरले आदेश दिनुभएको छ भने दोस्रो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। एउटा आज्ञा छ भने अर्को प्रतिज्ञा पनि छ। तर धेरैचोटि हामी के गर्छौँ, प्रतिज्ञा चाहिँ चाहन्छौँ, आदेश चाहिँ मान्दैनौँ कतिचोटि प्रेजेन्ट। त्यो चाहिँ हाम्रो जीवनमा अति बुझ्नुपर्छ प्रेजेन्ट। मत्ती 6:33 सुरुमा के भन्नुहुन्छ भने प्रभुले भन्नुहुन्छ पहिलो आदेश के हो? पहिले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोज। र दोस्रो उहाँको प्रतिज्ञा के हो थाहा छ? सेकेन्ड प्रतिज्ञा उहाँले भन्नुभयो र सबै थोक तिमीहरूलाई थपिनेछ। तपाईँले योभन्दा अलि माथि पढ्दै जानुभयो भने प्रभुले त्यति बेला भन्नुहुन्छ, इभन मत्ती 6 हामी 30 देखि अझ अगाडिदेखि तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, उहाँले भन्नुहुन्छ चराचुरुङ्गीलाई हेर, न उनीहरूले कटनी गर्छन्, न रोप्छन्, न केही गर्छन्, होइन, तर तिमीहरूको पिताले उनीहरूलाई पुर्याउनुहुन्छ भने तिमीहरूलाई पुर्याउनुहुन्न। उहाँले कसलाई भनेको थाहा छ? त्यति बेला समय इजरायलीलाई भनेको। इजरायली को? परमेश्वरको जाति हो। र त्यही परमेश्वर, त्यही फेरि प्रभु येशूले मुनि के भन्नुहुन्छ भने उहाँले लिली फुलको उदाहरण दिएर भन्नुहुन्छ, यो फुल छ नि थाहा छ तिमीहरूलाई, सोलोमन राजा भन्दा नि धेर परमेश्वरले यसलाई सुधार्नु भएको छ, यसलाई सम्हाल्नु भएको छ। अब उहाँले भन्नुहुन्छ तिमीहरूको वास्ता गर्नु न, मैले 30 देखि राखेको छु, हामी 30 देखि हामी हेरौँ। यहाँ के भन्छ भने उहाँले अझै मुनि, किन म सबै पढ्न चाहन्न, आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनु हुन्छ भने, परमेश्वरले पहिराउनु हुन्छ भने येशू भन्नुहुन्छ ए अल्प विश्वासी हो। मलाई यो शब्द उहाँले भनेको कुरा मेरो हृदयमा जहिले छुन्छ क्या। तपाईँ थाहा छ, तपाईँ र मैले परमेश्वरको राज्यलाई, परमेश्वरको कुरालाई नलिनु, उहाँको राज्यलाई नखोज्नु भने के हो थाहा छ? हामीमा भएको अविश्वास हो, त्यसले जनाउँछ। साँच्ची हो यो कुरा। तपाईँले यदि परमेश्वरको राज्य खोजेको छैन भन्ने तपाईँले हुन्छ नि, त्यो कुरा तपाईँको हृदयमा आइरहेको छ भने मान्नुहोस् नमान्नुहोस्, तपाईँले अलिकति भए पनि परमेश्वरमा डाउट गरिरहेछ, त्यसले त्यही जनाउँछ। त्यही कारण प्रभुले के भन्नुहुन्छ भने आज हुने भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? छैन र? आमेन। र प्रभुले के भन्नुहुन्छ भने यसकारण के खाउँला, के पिउँला, के के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक गर्दछन् र तिमीहरूका स्वर्गीयमा हुनुहुने पिताले खोज्दछन् र तिमीहरूका स्वर्गीयमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै कुराको खाँचो छ भनी उहाँले जान्नुहुन्छ। आमेन, जान्नुहुन्छ। म तपाईँलाई एउटा कुरा भनौँ, जीवनमा तपाईँले सल्लाह लिनु छ भने प्रियजन सुन्नुहोस् है, कसैसँग केही कुरामा तपाईँ सल्लाह लिनु चाहनुहुन्छ भने परमेश्वरको सेवा गर्ने, सेवकाई गर्ने व्यक्तिसँग, प्रभुको नजिक भएको प्रभुको जनसँग सल्लाह लिनुहोस्। साँच्ची भनेको, प्रभुसँग नजिक नभएको मान्छेसँग सल्लाह लिनु भने उसले कहिले पनि तपाईँलाई परमेश्वरको राज्य खोज्ने कुरामा डोर्याउँदैन, त्यो मान्छेले कहिले डोर्याउँदैन। तर तपाईँ सल्लाह लिन चाहनुहुन्छ भने पनि जहिले पनि जो मानिसले परमेश्वरको राज्य खोज्छ नि त्यो मान्छेलाई सोध्नुहोस्, त्यो मान्छेबाट सल्लाह लिनुहोस्, त्यो व्यक्तिले मात्र तपाईँलाई रियल परमेश्वरको राज्यमा डोर्याउँछ। त्यसको मतलब यो होइन कि परमेश्वरको राज्य खोज्नु भन्नु बित्तिकै अब सबै विश्वासीलाई काम साम छोडेर, काम धन्दा छोडेर सेवकाई गर भन्नु खोजेको। तपाईँको काममा पनि तपाईँले परमेश्वरको राज्य खोज्नु सक्नुहुन्छ प्रियजन। आमेन।
प्रभुले परमेश्वरको राज्य खोज भन्नु बित्तिकै सबै छोडेर सबै सुसमाचारलाई सुनाउँदै हिँड है, होइन, पुरै अब उ गर सबैजना पुल प्रयोजन त्यो मात्र होइन। तर भन्न चाहेको कुरा किन प्रभुले भनेको तिम्रो काममा पनि तिमीले परमेश्वरको राज्य खोज, तिम्रो व्यापारमा तिमीले परमेश्वरको राज्य खोज, तिम्रो सेवकाईमा तिमीले परमेश्वरको राज्य खोज, तिम्रो हरेक व्यवहारमा परमेश्वरको राज्य खोज। त्यसको अर्थ के हो भन्दाखेरि हरेक समय तिमीले परमेश्वरको आवाज सुन्नु जरुरी छ। हरेक समय तिमीलाई प्रभुले भनेको कुरा तिमीले मान्न जरुरी छ। हरेक समय तिमीले प्रभुले जब तिमीलाई केही कुरा अगुवाई गर्दै हुनुहुन्छ भने त्यो कुरामा तपाईँले चुप लागेर मान्नु, त्यो कुरालाई भन्नु, त्यो कुरालाई स्वीकार्नु जरुरी छ प्रियजन। आमेन। जब तपाईँले त्यो स्वीकार्नुहुन्छ त्यो हो तपाईँले परमेश्वरको राज्य खोजेको प्रियजन। अनि यो सबैको लागि हो, सबैको लागि हो प्रियजन। जब तपाईँ र मैले परमेश्वरको राज्य यसरी खोज्न थाल्छौँ नि, म तपाईँलाई भनौँ, हाम्रो जीवन भिन्दै बन्न थाल्छ प्रियजन, अलग हुन थाल्छ क्या, हाम्रो जीवन फरक बन्न थाल्छ। म आज यो ठाउँमा आउनुको पछाडि म कहिले पनि यो भन्दिनँ कि म राम्रो भएर, म राम्रो त हुँदैन मान्छे त, होइन। यस्तो राम्रो कुरा त मेरो जीवनमा एउटै पनि थिएन, साँच्ची भनेको भने म आफैलाई त्यही लाग्छ, म आफैले आफैलाई देख्दाखेरि त्यही लाग्छ मलाई। कहिले कहिले म पुरानो मेरो फोटोहरू यस्तो हेर्छु क्या, आउँछ नि त होइन फेसबुकतिर, यस्तो हेर्छु आफूले आफूलाई छ्या कस्तो घिनलाग्दो देख्दो रहेछ म त्यति बेला भन्ने लाग्छ क्या। त्यति बेला फेरि त्यही फेसन मनपर्ने नि त, त्यही स्टाइल मनपर्ने होइन। तर अहिले यसो हेर, छ्या कस्तो खालको मैले गरेको होला होइन। किन भन्दाखेरि नि प्रेजन यस्तो मान्छे नै होइन, यस्तो मान्छे हुन्थ्यो भने त म सानैदेखि स्कुल जाँदा नि यस्तै कपाल कोर्थेँ होला, सेट्ट सर्ट प्यान्ट लाएर होइन, सेन्ट गुड मर्निङ सर भन्दै जान्थ्यो होला। तर त्यो त सधैँ थिएन, त्यही थिएन। किन थिएन? किनकि त्यो मान्छे नै होइन। तर म तपाईँलाई भन्छु, आज म यो स्थानमा आइपुग्दा मैले एउटै कुरा पाएँ, त्यो के रहेछ भन्दाखेरि जब जब मलाई प्रभुले भन्नुभयो मैले उहाँको कुरालाई मान्न चाहिँ थालेँ। त्यसको मतलब मैले घमण्ड गरेको चाहिँ होइन, मैले यसमा अहङ्कार गरेको पनि होइन, तर म प्रभुलाई धन्यवाद दिन्छु कि उहाँको अनुग्रहले गर्दा मैले त्यो कुरालाई मान्ने शक्ति प्राप्त गरेँ। आमेन, आमेन। अनि म तपाईँलाई भन्छु, जब तपाईँले परमेश्वरको कुरालाई मान्न थाल्नुहुन्छ, त्यो कुरालाई तपाईँ लिएर जब हिँड्न थाल्नुहुन्छ नि, तपाईँलाई म भनौँ, तपाईँ परमेश्वरको राज्य खोज्दै हुनुहुन्छ। अनि जसले परमेश्वरको राज्य खोज्छ, परमेश्वरले त्यसलाई चाहिँ नि चाहिएको कुरा, खाँचो परेको कुरा जो पिता जान्नुहुन्छ त्यो खाँचोहरू पुरा गरिदिनुहुन्छ, गर्नुहुन्छ। किनभने उहाँले बोलेपछि बोल्यो बोल्यो, उहाँ फेथफुल परमेश्वर हो क्या। तपाईँ म कतिचोटि फेथफुल हुँदैनौँ, हामी हुँदैनौँ, तर he is faithful, त्यो चाहिँ विश्वास गर्नुहोस्। आमेन। इभन तपाईँ र म फेथफुल नभए तापनि यति चाहिँ जान्नुहोस्, म तपाईँलाई भन्छु उहाँ फेथफुल हुन्छ। त्यही कारण म जहिले भन्छु नि तपाईँलाई, बिलिभ, विश्वास गर्नुहोस् उहाँको फेथफुलनेसमा, उहाँको विश्वास योग्यतामा चाहिँ तपाईँ र मैले विश्वास गरौँ। ममा कमजोरी होला, म फेथफुल नहोला, उहाँ फेथफुल हुनुहुन्छ। त्यही कारणले गर्दा उहाँले पुऱ्याउनु थाल्नुहुन्छ। र परमेश्वरको राज्यको विषयमा पावलले लेख्दाखेरि रोमीको पुस्तकमा एउटा राम्रो शब्दमा लेख्छ, के हो परमेश्वरको राज्य भन्दा रोमी 14 अध्यायमा तपाईँले पाउनुहुन्छ। रोमी 14 17देखि हामी हेरौँ, 17मा 18मा, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर उसले भन्छ तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। के रे धार्मिकता? अरे केमा? पवित्र आत्मामा धार्मिकता हो, शान्ति हो, एकदम पिस र आनन्द हो, एकदम जोय परमेश्वरको राज्य चाहिँ। त्यसको मतलब के हो भन्दाखेरि यहाँनिर मुनि 18ले भन्छ, जसले यस किसिमले ख्रिस्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। त्यसको मतलब के हो भन्दाखेरि परमेश्वरको राज्य भनेको चाहिँ नि प्रेजेन्ट म तपाईँलाई भन्नु, तपाईँ र मैले एउटा धार्मिकतामा, पवित्रतामा, परमेश्वरको आत्मामा भएर प्रभुले भनेको कुरा मान्दै त्यो शान्तिमा, त्यो आनन्दमा बढ्नु परमेश्वरको राज्य प्रेजेन्ट। र जब तपाईँ र म त्यो कुरामा हिँड्न थाल्छौँ, त्यो व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले इच्छा गर्नुहुन्छ र त्यो व्यक्तिको जीवनमा परमेश्वरको अझै बुझ्ने भाषा भनौँ भने परमेश्वरको शक्ति र परमेश्वरको महिमा प्रकट हुन थाल्छ। आमेन, आमेन। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको जीवनबाट नि तपाईँ शक्तिशाली काम भएको चाहनुहुन्छ। शक्तिशाली भन्नु मतलब यो होइन कि ढुस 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 भन्ने होइन, तर तपाईँको जीवनबाट चाहिँ आशिषमय काम। आमेन। तपाईँले प्रार्थना गर्दाखेरि मिराकल्स भएको, तपाईँले बोल्दाखेरि मानिसहरूले सुनेको, तपाईँले इभन म तपाईँलाई तपाईँले गाउँदा नै त्यहाँ एउटा एनोइन्टिङ त्यो फ्लो भएको कुरा तपाईँ हेर्न चाहनुहुन्छ। तपाईँको जीवन क्या एकदमै आशिषमय होस् क्या, आशिषमय जीवन तपाईँ चाहनुहुन्छ भने नि तपाईँलाई म एउटै कुरा भन्छु, त्यो शक्तिशाली त्यो आशिषमय जीवन तपाईँ चाहनुहुन्छ भने एउटै मात्र काम गर्नुपर्छ, तपाईँले परमेश्वरको राज्यलाई खोज्नुपर्छ। परमेश्वरको राज्यलाई खोज्ने कसरी भन्दाखेरि नि उहाँलाई प्राथमिकता दिएर जे प्रभुले भन्नुहुन्छ मान्यो, that's it, सक्यो। अरू होइन, प्रभुले भन्नुभयो मलाई यहाँ अगुवाई भयो, अगुवाई भयो, अगुवाई भयो, भयो। म अझै पनि तपाईँलाई बारम्बार भन्छु, यदि मैले नि एक समयमा मेरो घरको परिस्थिति हेरेर म विदेश गएको भए आज म अमेरिका आउने थिइनँ र म आज सेवकाई पनि गर्ने थिइनँ होला, र म आज यति नै राम्रो विश्वासी पनि हुन्थेँ भनेर म ग्यारेन्टी दिन सक्दिनँ। तर मेरो घरको परिस्थिति अवस्था मैले तपाईँहरूलाई कतिचोटि भनिरहेको हुन्छु नि, म पनि मिडियम फ्यामिलीबाट आएको मान्छे हो। नेपाली लाउरेको छोरो, पैसा त्यति हुँदैन नेपाली लाउरेको। अब ब्रिटिस भएको भए फेरि अर्कै हुन्थ्यो यो सुभाष, होइन? केही हुँदैन नेपाली लाउरेको पैसा कति नै हुन्छ र। तर जब म परिवर्तन भएँ 2008मा प्रभुमा, त्यसपछि म जे जीवन त राम्रो भयो, तर घरबाट जहिले एउटै कुरा आउँथ्यो प्रेसर मलाई, सुभाष कमाउनु पर्छ, उमेर भयो, विदेश जा, अनि 2-4 वर्ष बसेर आइज, कमाएर अलिक घर सर राम्रो बना, बिहा गर्नुपर्छ, अनि सेवकाई गर्लास्। कति आयो यस्तो प्रेसर। तपाईँ अहिले भन्दाखेरि सिम्पल लाग्छ, तर घरमा क्याच्याङ क्याच्याङ होइन कति हुन्छ आमा बाउको हुर्केको छोरोलाई, त्यो पनि जेठो, म त कति चाहिँ हुन्छ त्यो त अब त्यो त्यति बेलै मात्र थियो क्या, अहिले भन्दाखेरि त्यो बुझ्दैन मान्छेले, बुझ्दैन भने कस्तो क्याङ क्याङ हुन्छ होइन। तर मलाई एउटै कुरा हुन्थ्यो भित्र, यहाँ चाहिँ प्रभुले भन्नुहुन्थ्यो सुभाष मैले तँलाई सेवकाईको लागि बोलाएको छु। तर त्यति बेला म एकखेप त साह्रै त्यो घरको उयोले गर्दाखेरि म काठमाडौँसम्म पुगेँ, मेडिकल गर्नु सबै, ल विदेश जान्छु, ल ल ल जान्छु ल होइन, काठमाडौँसम्म पुगेँ म, मेडिकल सेडिकल गऱ्यो, भिजा आयो भन्यो। तर मलाई यहाँ चाहिँ फेरि नजा सुभाष नजा भइरहेछ। अनि मैले त्यति बेला नि मैले घर आउने, मलाई जाने मन छैन, म सेवकाई गर्छु। जब कि फेरि सेवकाई के गर्ने त्यो पनि थाहा छैन मलाई, केही थाहै छैन। तर चर्चको काममा म कन्टिन्यू हिँडिदिने हो, म चाहिँ केही होइन। चर्च चाहिँ यहाँ छ जुन सुवाकाई हिँडिहाल्ने हो त्यहाँ अर्को, किनभने हाम्रो त्यो चर्चको धेरै छोरी मण्डलीहरू थियो, अनि त्यहाँ त्यहाँ जानु पर्थ्यो, हिँडिहाल्ने हो सुभाष। फेरि न त्यति बेला म वचनै बोल्थेँ, तर जाने हो गर्ने चाहिँ के मैले वर्सिप गर्थेँ, वर्सिप गर्न थालिहाल्यो। कतिचोटि त जानुको लागि पैसा पनि हुन्थेन र पनि जानु चाहिँ जाने। तर म तपाईँलाई भन्नु, प्रभुले अचम्म रीतिले बसमा वान वेको भाडा हुँदा जाँदै गर्दाखेरि बिच बाटोमा आउने खाने सबै थोक हुने पैसा परमेश्वरले जुटाउनु भएको छ मलाई। आमेन। प्रेजन, म तपाईँलाई भन्छु, जब तपाईँले प्रभुले भन्नुभएको कुरा मान्न थाल्नुहुन्छ नि प्रेजन, परमेश्वरले तपाईँलाई उठाउन थाल्नुहुन्छ क्या त्यसपछि। किनभने त्यो उहाँको प्रतिज्ञा हो, त्यो उहाँ फेथफुल हुनुहुन्छ। उहाँले के भन्नुभयो सुरुमा? परमेश्वरको राज्य र धार्मिकतालाई खोज, सबै थोक थपिनेछ, आउनेछ, तिमीहरूको जीवनमा बढ्नेछ। जब म प्रभुले भन्नुभएको कुरालाई मानेर अघि बढ्न थालेँ नि प्रेजन, म तपाईँलाई भनौँ, मेरो जीवनबाट परमेश्वरले शक्तिको काम गर्नुभयो। त्यो शक्तिको काम के हो थाहा छ? मैले आराधना गर्दा गर्दै मानिसहरू निको हुन थाले। त्यो प्रेजेन्समा आउँदा मानिसहरूले भने म चङ्गाई हुन थालेँ। आराधनामा मानिसहरूले पवित्र आत्माले उनीहरू भरिन थाल्यो। म त वर्सिप मात्र गर्थेँ, तर मानिसहरूले भन्न थाल्यो कि तपाईँले आराधना गर्दाखेरि मेरो जीवनमा आज छुटकारा मैले महसुस गरेँ, भाइ thank you, आज कति मिठो परमेश्वरको उपस्थिति आयो। प्रेजन, म तपाईँलाई जब तपाईँ परमेश्वरको राज्य, अब त प्रभुले भनेको कुरा मान्नु थाल्नुहुन्छ नि, तपाईँलाई म ग्यारेन्टी दिन्छु परमप्रभुले तपाईँको जीवनबाट शक्तिशाली काम गर्नुहुन्छ। हामी कतिचोटि के भन्छौँ भन्दाखेरि त्यो फलाना प्रभुको जनबाट त कस्तो शक्तिशाली काम हुन्छ, मेरोबाट त हुँदैन त। उनीहरूले प्रार्थना गर्दा आमा रोगी बिमारी क्या निको हुन्छ। कतिचोटि बाइबलमा त्यही छ। अहिलेको समयमा मान्छेहरूले धेरैचोटि प्रश्न गरे के हो थाहा छ? पत्रुसहरूले चाहिँ छायाले छुँदा पनि मान्छे निको हुन्थ्यो, हाम्रो त हुँदैन त, अहिले प्रार्थना गर्दा नि हात राख्दा नि हुँदैन त भन्छ। प्रेजन, म तपाईँलाई भनौँ, पत्रुसहरूले त्यति बेलाको समयमा नि परमेश्वरको राज्यलाई खोज्यो क्या फर्स्ट, उहाँको राज्यलाई। जब परमेश्वरको राज्यलाई खोज्न थाल्छ नि मान्छेले, उहाँले सबै कुरा अभिषेक, दान, वरदान, तपाईँलाई चाहेको अधिकार, एभ्रिथिङ परमेश्वरले तपाईँको जीवन हालिदिनुहुन्छ, आउन थाल्छ। तर अहिलेको समयमा के छ प्रब्लम हाम्रो भन्दा, हामी त्यो कुरालाई खोज्दैनौँ क्या कतिचोटि। प्रभु चाहिँ भयो, हालेलुया, सन्डे चर्च चाहिँ जान्छौँ, ठिक छ, भेटिदिनुपर्छ, दशांश दिनुपर्छ, तर त्यो पनि कतिचोटि हृदयबाट आइदिँदैन क्या हाम्रो प्रेजन, मायाले आइदिँदैन प्रेजन, सेवा सङ्गति मायाले आइदिँदैन प्रेजन। तर म तपाईँलाई भन्छु प्रेजन, एउटै मात्र कुरा गर्नुहोस्, तपाईँले प्रभुले तपाईँलाई आत्मामा जे अगुवाई गर्नुहुन्छ नि मान्न थाल्नुहोस्, मान्न थाल्नुहोस्। केही गर्नु पर्दैन तपाईँले, प्रभुलाई आदर गर्न थाल्नुहोस्, प्राथमिकता दिन थाल्नुहोस्। प्रभुको काम तपाईँको जीवनमा तपाईँले पाउनुहुन्छ। यहाँनिर मलाई मनपर्छ, यहाँनिर यसरी भन्छ प्रभु यीशु ख्रीष्टले एक समयमा जब मानिसहरूले सोध्दै गरेको हुन्छ प्रभु यीशु ख्रीष्टलाई कि परमेश्वरको राज्य हामीलाई बताइदिनुहोस् न, कहिले आउँछ, होइन, कहिले आउँछ परमेश्वरको राज्य हामीलाई बताइदिनुहोस् भनेर सोध्दै गरेको हुन्छ। अनि त्यति बेलाको समयमा लुकाको पुस्तक तपाईँले 17 अध्यायमा पाउनुहुन्छ। मलाई मनपर्छ, किन मैले तपाईँलाई यो परमेश्वरको कुरा सुन्ने भन्दैछु भन्दाखेरि, किनभने यहाँ प्रभु यीशुले लुका 17:20 यसरी भन्नुहुन्छ, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भनेछन् हेर यहाँ छ अथवा त्यहाँ छ। किनभने प्रभुले भन्नुहुन्छ, किनभने परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। के रे? तिमीहरूकै बिचमा छ। जब मैले यो वचनलाई धेरै निहालेर पढेँ, परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ प्रभुले त्यति बेला भन्नुभयो। अब अहिलेको समयमा हामीले मण्डली विश्वासीले नै परमेश्वरको राज्य हाम्रो बिचमा छ भने किन अहिलेको समयमा त्यो भन्ने कुरा त क्रिस्चियन प्रभुले त के भन्नुभयो भने त्यति बेलाको समयमा यहुदीहरूले आएर सोध्यो परमेश्वरको राज्य कहाँ छ, बुझ्नुभयो नि। तर यीशुले के भन्नुभयो? परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। त्यसको मतलब के हो भन्दाखेरि येशूले त्यति बेला सदुसी फरिसीहरूलाई पनि र चेलाहरूलाई पनि एउटा कुरा बताउँदै चाहनुहुन्थ्यो। त्यो के हो थाहा छ? परमेश्वरको राज्य भनेको मै हो, मै हो। He was pointing himself. उहाँले भन्नु चाहेको तिमीहरूको बिचमा परमेश्वरको राज्य छ, राइट now छ। खासमा अहिलेको समयमा आएर प्रभुले भनेको नि, अहिले हामीले परमेश्वरको राज्य हाम्रो बिचमा छ भन्नु जरुरी छैन। अहिले परमेश्वरको राज्य हामीमा छ प्रेजेन्ट। तर यीशुले त्यति बेला के भन्नुभयो? परमेश्वरको राज्य आइसक्यो, तिमीहरूको बिचमा छ। सो उहाँले के भन्नुहुन्थ्यो भने आफ्नै बारेमा उहाँले बताउँदै हुन्थ्यो। त्यही कारण मुनि उहाँले 22 चेलाहरूलाई के भन्नुहुन्छ थाहा छ? येशूले चेलाहरूलाई भन्नुभयो, ती दिन आउनेछन् जब तिमीहरूले मानिसको पुत्रलाई कुनै एक दिन हेर्ने इच्छा गर्नेछौ तर तिमीहरूले देख्ने छैनौ। उहाँले के भन्नुभयो? मानिसको पुत्रलाई हेर्ने इच्छा गर्नेछौ तर देख्ने छैनौ। तर राइट now तिमीहरूको बिचमा मानिसको पुत्र छ, त्यसो भए परमेश्वरको राज्य यहीँ छ। So he was pointing himself. He was talking about himself. येशू आफ्नै बारेमा बोल्दै हुनुहुन्थ्यो। त्यसको मतलब के हो भन्दा परमेश्वरको राज्य चाहिँ प्रेजेन्ट तपाईँ र मैले जान्नु पर्यो। तपाईँले ख्रिस्ट येशूलाई प्राथमिकता दिनु प्रेजेन्ट। तपाईँले ख्रिस्ट येशूले भनेको कुरालाई मान्नु, परमेश्वरको राज्य खोज्नु तपाईँले प्रेजेन्ट। तपाईँले ख्रिस्ट येशूको कुरामा तपाईँले लिएर उहाँलाई हरेक कुरामा प्रभुलाई मनपर्दो जीवन र उहाँको इच्छाको कुरामा तपाईँ बढ्नु, तपाईँ परमेश्वरको राज्य खोजेको प्रेजेन्ट। ठुलो कुरा केही पनि होइन। तपाईँलाई म भनौँ, कतिचोटि मानौ तपाईँको कोही आफन्त छ, फर इक्जाम्पल सिम्पली तपाईँलाई भन्छु, त्यति बेलाको समय तपाईँलाई भित्रदेखि आयो अरे, एउटा भित्र आवाज आयो कि यसलाई सुसमाचार सुना, होइन? तपाईँलाई त्यस्तो त आउँदैन होला, त्यस्तो राम्रो त पुरै भन्नु पर्छ मजाले, तर पनि तपाईँले त्यो कुरा सुनेर सिम्पल भाइ बहिनी दाजु दिदी प्रभुमा चाहिँ जीवन छ है, आउनुहोस् है, होइन? प्रभुले तपाईँहरूलाई पनि माया गर्छ। हुनु त अब म पनि पहिले तपाईँहरू जस्तै हो, तर यीशुमा चाहिँ जीवन, उन्नति, उद्धार, त्यो उद्धार र मुक्ति निश्चय छ है। जब तपाईँ यसरी यीशुको कुरा अलिकति भए नि भन्नुहुन्छ नि, तपाईँलाई म भनौँ, तपाईँलाई कति आउँछ ठुलो कुरा होइन क्या, तपाईँले मान्नुभयो नि त्यो ठुलो कुरा हो प्रेज। फेरि भन्छु, तपाईँलाई कति आयो र कति मिठो कति भाका मिलाएर तपाईँले प्रचार गर्नुभयो त्यो ठुलो कुरा होइन, तर तपाईँले मान्नुभयो त्यही ठुलो कुरा हो। एकचोटि पो भन्दै हुन्थ्यो हाम्रो बाबाले, होइन, आर्मी ट्रेनिङमा चाहिँ ओइ जा गर त्यो रुख उखालेर ले भन्थ्यो अरे क्या। अनि त्यति बेला अब त्यो जसले बसेर त्यहाँ बसेर सर यो त हुँदैन, सकिँदैन यो रुख उखालेर काँधमा हाल्नु भन भने त्यसलाई त्यति नै बेला फायर अरे, के भन्छ त्यसलाई अर्को सजाय सुरु भइहाल्थ्यो अरे। तर जा उखालेर ले भन्यो भने चाहिँ हुन्छ सर भनेर कुदेर गर्थ्यो। त्यो रुख अब उखाल्नु त कहाँ सक्छ, सम्भव त छैन। र पनि गएर उसले भनेको छ नि त, आदेश छ नि त होइन, गएर यसो पक्रेर हल्लाउनु पर्छ अरे, यसो सर सकिनँ सर मैले भन्दै आउनु अरे, गएर हल्लाउनु चाहिँ हल्लाउनु नै अरे क्या। अनि ल ठिक छ बस यता भन्थ्यो अरे क्या। बुझ्नु नि, मैले भन्नु चाहेको कुरा के हो भने सकोस् नकोस् सकोस् ठुलो कुरा होइन, ठुलो कुरा के हो थाहा छ? तपाईँले आदेश मान्नु। तपाईँले जब आदेश मान्नुहुन्छ नि, म तपाईँलाई भन्नु, परमप्रभुले तपाईँलाई त्यहाँ बुद्धि दिनुहुन्छ, परमप्रभुले त्यहाँ अर्कोचोटि बोल्न आइडिया दिनुहुन्छ, परमेश्वरले प्रकाश दिनुहुन्छ, परमेश्वरले गहिरो कुरा तपाईँलाई खोल्न थाल्नुहुन्छ। प्रेज एकैचोटि आउँदैन कुनै पनि कुरा, वान बाई वान परमेश्वरले दिन थाल्नुहुन्छ, थपिन थाल्छ, तपाईँमा बुद्धि थपिन थाल्छ, ज्ञान थपिन थाल्छ, परमेश्वरको वचनको प्रकाश तपाईँमा थपिन थाल्छ, तपाईँको जीवनमा ती कुराहरू बढ्न थाल्छन् प्रेजन, एक बाई एक। आमेन।
हालेलुया, हालेलुया। अनि यो चाहिँ जब एउटा क्रिस्चियनले मान्न थाल्छ, बुझ्न थाल्छ नि, परमप्रभुको शक्तिशाली काम उसको जीवन हुन थाल्छ। हामी यीशुले नयाँ करारमा भन्नुभयो परमेश्वरको राज्य र धार्मिकता खोज भन्ने कुराहरूमा, र उहाँले आफूले आफूलाई प्रचार गर्नुभयो। तर तपाईँलाई थाहा छ, जब मैले बाइबल पढ्न थालेँ नि, अब्राहमले परमेश्वरको राज्य खोजेको कारणले पो परमेश्वरले अब्राहमलाई आशिष दिएको रहेछ त। हामी विश्वासको पिता भन्छौँ, विश्वास त छ, तर अब्राहमले नि परमेश्वरको राज्य खोजेको रहेछ क्या। त्यो परमेश्वरको राज्य के खोजेको रहेछ भन्दाखेरि, जसरी यीशुले भन्यो परमेश्वरको राज्य र धार्मिकतालाई खोज, सबै थोक थपिनेछ। आदेश, प्रतिज्ञा। अब्राहमलाई पनि परमेश्वरले के गर्नुभयो तपाईँलाई थाहा छ? सुरुमा आदेश, प्रतिज्ञा थियो क्या त्यहाँ साथमा। त्यो आदेश के थियो भने तपाईँले उत्पत्ति 12 अध्यायमा पढाउनुहोस्, हामीले हेरिरहेको कुरा छ, म सबै पढ्दिनँ। उत्पत्ति 12:1 के भन्छ भने परमप्रभुले अब्राहमलाई भन्नुभयो अरे, के अरे? परमप्रभुले अब्राहमलाई भन्नुभयो, सुरुमा आदेश के हो भने तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अनि उहाँले के भन्नुभयो? प्रतिज्ञा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, हेर्नुहोस् है, र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। अब्राहमले परमेश्वर, अझ मुनि तपाईँले 4 हेर्नु भने के भन्छ भन्दाखेरि अब्राहमले तुरुन्तै भनेको मान्यो, हिँड्यो भन्छ क्या। भनेअनुसार ऊ हिँडिहाल्यो, लोत पनि उसलाई पछ्याउँदै गयो भन्छ। तर यहाँनिर के भयो भन्दाखेरि परमेश्वरले भन्नुभएको कुरालाई अब्राहमले जब मान्यो नि, he was looking for his kingdom, kingdom of God, परमेश्वरको राज्यलाई खोजेर हिँड्दै थियो। जब परमेश्वरको राज्य एकजना व्यक्तिले खोज्नु थाल्छ नि प्रयोजन, परमप्रभुले त्यो व्यक्तिलाई उन्नति, प्रगति, आशिष, समृद्धि, विजय, शान्ति हरेक कुरा दिन थाल्नुहुन्छ। आमेन, आमेन। अयुबलाई हामी देख्छौँ गाह्रो भयो, पछि झन् परमेश्वरले 2 गुणा आशिष दिनुभयो। हामी कतिचोटि अयुबको कष्टलाई हेर्छौँ, तर म तपाईँलाई भन्छु त्यो कष्टमा पनि अयुबले परमेश्वरलाई प्राथमिकता दिइरहेको छ। त्यसको मतलब के भने अयुबले परमेश्वरको राज्य खोजेछ त्यति बेला पनि, जो चाहिँ यीशुले हामीलाई पछि रिभिल गर्नुभयो, जुन कुराले गर्दा अयुबको जीवनमा पछि के भयो थाहा छ? झन् उसको जवानी फिर्केर आयो भन्छ, उसको पत्नीको जवानी फर्केर आयो भन्छ। अयुबले त झन् पहिलेको भन्दा उसको नानीहरू पनि झन् राम्रो, बुद्धिमानी र असल जन्म्यो, र पछि त झन् ऊ पहिलेको भन्दा झन् आशिषमय भएर गयो। जब तपाईँ परमेश्वरको राज्यलाई खोज्नुहुन्छ नि प्रेजन, एभ्रिथिङ तपाईँकोमा थपिनु थाल्छ, आउन थाल्छ, परमेश्वरले तपाईँलाई दिन थाल्नुहुन्छ। प्रेजन देख्दाखेरि कतिचोटि गाह्रो त हुन्छ, एकैचोटि राम्रो हुन्छ म भन्दिनँ प्रेजन। अब्राहम के एकैचोटि निस्केर हिँड्नु बित्तिकै एकैछिनमा भयो? भएन, बुढी लगिदियो, तर बुढी लग्दै नि परमेश्वरले फिर्ता ल्याइदिनु भयो। फिर्ता मात्र पाएन अब्राहमले, धन दौलत मान इज्जत सहित इभन मिश्रको राजा डराउनु थाल्यो अब्राहमसँग, किनभने यो मान्छे सानोतिनो साधारण व्यक्ति होइन भने। जब तपाईँ परमेश्वरको राज्य खोज्नुहुन्छ, उहाँले भनेको कुरा मान्नु नै परमेश्वरको राज्य खोज्नु, उहाँले भन्नुभएको अगुवाईमा तपाईँ बढ्नु नै परमेश्वरको राज्य खोज्नु। तपाईँमा भएको वरदानलाई परमेश्वरमा यो छ मलाई भनेर परमेश्वरको कुरालाई लिएर हिँड्नु, परमप्रभुले तपाईँलाई देखाउनु भएको बाटोमा बढ्नु नै तपाईँले परमेश्वरको राज्य खोज्नु हो प्रियजन, अरू केही पनि होइन ठुलो कुरा। तर तपाईँलाई मैले त्यही कुरा लिनु पर्यो। अब्राहमको जीवनमा जब उसले मान्न थाल्यो नि, अब्राहम डे बाई डे आशिषमय हुँदै गयो क्या, डे बाई डे आशिषमय हुँदै गयो। आमेन, हालेलुया। र अब्राहमसँग जब त्यो परमेश्वरको राज्य खोजेर हिँड्ने व्यक्तिसँग लोत जब पछ्याउँदै हिँड्नु थाल्यो नि, सङ्गत गर्नु थाल्यो नि, बाइबलले के भन्छ थाहा छ? लोतको जीवनमा पनि आशिष आयो। त्यही कारण म तपाईँलाई जो सम्बन्ध राख्दाखेरि पनि नि प्रियजन सुन्नुहोस् है, जो मानिसले परमेश्वरको राज्य खोज्छ नि त्यो व्यक्तिसँग सम्बन्ध राख्नुहोस्। मैले त्यही भएर अघि भने सल्लाह लिनु छ, केही लिनु छ, जसले परमेश्वरको साँच्ची नै आदर गरेर परमेश्वरको राज्य खोज्ने, परमेश्वरको कुरालाई सुन्ने मान्छे, फलो गर्ने मान्छे, ती व्यक्तिहरूको सल्लाह लिनुहोस्। ती व्यक्तिले मात्रै तपाईँलाई परमेश्वरको राज्यमा खोज्नलाई, प्रभुसँग भएर बढ्नलाई सिकाउँछ, नत्र त सिकाउँदैन, नत्र फेरि अरू अरू कुरामा लान्छ तपाईँलाई। यही हो अपर्च्युनिटी भन्दै फेरि खिच्छ, बुझ्नुभयो नि? यही हो मौका अहिले स्वर्गीयबाट आएको भनेर, अनि अरू अरू कुरामा तपाईँलाई खिच्नु थाल्यो भने फेरि गयो कुरा। अब धेरै नभनौँ यस कुराहरूमा, यतिमै अलिकति बुझ्दाखेरि ठिक छ, बुझ्नुभयो नि मैले भन्न चाहेको कुरा।
सरी, अलिक फन फन हुन्छ होला, तर पनि जस्ट मैले एउटा कुरा ल्याएको, किनभने जहिले पनि तपाईँले परमेश्वरको कुरा लिनुहोस्। मैले एकजना पास्टर हुनुहुन्छ, म उहाँलाई राम्रोसँग चिन्छु, उहाँलाई हाम्रो बाइबल स्कुलमा पनि बोलाएको थियौँ नेपालमा पढाउनलाई। उहाँसित कुरा भएको होइन, तर मैले अरूले उहाँको बारेमा भन्नुहुन्थ्यो, उहाँको व्यापार छ अरे क्या, उहाँ बिजनेस, राम्रो व्यापारै, फेरि कस्तो राम्रो व्यापार बुझ्नुभयो नि, व्यापार बिजनेस उहाँको छ अरे, उहाँको खोइ के के पालन गर्नुहुन्छ अरे, उहाँको इलाममा घर होइन। उहाँसितै मेरो कुरा भएको होइन, तर अरू पास्टरले मलाई भन्नुभएको। तर उहाँको त्यो उयसमा अनि अरूले सोधेर, तपाईँ यति व्यापार गर्नुहुन्छ, व्यापारी मान्छे हो तपाईँ, यस्तो तपाईँको बिजनेस यत्रो छ होइन, तपाईँ र पनि सेवकामा त्यति नै बिजी हुन्छ, कसरी भ्याउनुहुन्छ भनेर उहाँले भन्नु अरे, परमेश्वरले मलाई व्यापार गर्ने आइडिया दिनुभएको अनि म व्यापार गर्छु पनि, म मालिक चाहिँ हो होइन, तर उहाँले भन्नु अरे, तर म त्यो सबै मैले ट्रस्ट गर्ने, मेरो भरोसा गर्ने व्यक्तिहरूलाई मैले भरोसामा छोडिदिएको छु, तर म चाहिँ फुल टाइम के गर्छु अरे, सेवकाई गर्छु। आमेन। उहाँलाई त्यो हुँदा के भयो थाहा छ? परिवार पनि रन भइरहेछ, उहाँलाई फाइनेन्सियल गाह्रो पनि हुँदैन जुन कुराले गर्दा, र उहाँले आफूले मात्र होइन अरू काम गर्नेले पनि पायो, र उहाँको व्यापार पनि डे बाई डे मैले सुन्दै थिएँ बढिरहेको छ। आशिष परमेश्वर दिनुहुन्छ त्यो प्रेजेन्ट। त्यसको मतलब गर्नु पायो नि हो, किन पाएन? तर राम्रो पायो। आमेन। असलमा पायो। त्यही कारण म तपाईँलाई भन्छु, जो मानिसले परमेश्वरको राज्य खोज्छ नि, त्यो व्यक्तिलाई पछ्याउनुहोस्, त्यो व्यक्तिको कुरा मान्नुहोस्, सुन्नुहोस्। प्रेजेन्ट तपाईँलाई थाहा छैन भने त्यो व्यक्तिबाट सल्लाह लिनुहोस्। म तपाईँलाई भन्छु, त्यो व्यक्तिले तपाईँलाई परमप्रभुको राज्यमा बढ्ने बनाउँछ। प्रेजेन्ट। आमेन, आमेन, हालेलुया, हालेलुया। जब तपाईँ र म यसरी बढ्छौँ, म तपाईँलाई भन्नु साँच्ची नै परमप्रभुको शक्तिको काम तपाईँ र मेरो जीवनमा आउँछ। तपाईँले मसँग पढाउनुहोस् त, यहाँनिर भन्छ पहिलो कोरिन्थी 4:20 यहाँनिर पावलले लेख्दा भन्छ, मलाई मनपर्छ, अलि माथि भर्सहरू पनि छ तर म 20 मात्र पढ्छु, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ भन्छ उसले। परमेश्वरको राज्य शक्तिमा हुन्छ, कुरामा होइन भन्नुको कारण के हो भन्दा नि प्रेजेन्ट, त्यति बेला पावलले कोरिन्थीको मण्डलीलाई के भनिरहेको हुन्छ भने, तिमीहरू यस्तो गर्दैछौ उस्तो गर्दैछौ, हकारिरहेको हुन्छ क्या, तिमीहरूको बिचमा यो खराबी छ। अझै मुनि 21 मा त उसले के भन्छ भन्दाखेरि, अब म तिमीहरूकोमा आउँदा छडी लिएर आउँ कि राम्रो प्रेमसँग एकदम बुद्धि र ज्ञानको कुरा राम्रो कुरा लिएर आउँ, छडी लिएर आउँ भन्छ क्या उसले। तर उसले भन्छ परमेश्वरको राज्य चाहिँ शक्तिमा छ। परमेश्वरको राज्य शक्तिमा छ भन्नुको कारण चाहिँ के हो भन्दा नि प्रेजेन्ट सुन्नुहोस् है, जब तपाईँ र म एकजना परमेश्वरको राज्यमा बढ्न थाल्छौँ, परमेश्वरको राज्यलाई खोजेर हिँड्न थाल्छौँ, उहाँले भन्नुभएको कुरालाई मानेर जब तपाईँ र म हिँड्न थाल्छौँ नि, तपाईँ र मेरो जीवनबाट अनि परमेश्वरको शक्तिशाली काम बढ्न थालिहाल्छ क्या। त्यो शक्तिमा तपाईँले बोलेको कुरै शक्तिशाली हुन्छ प्रेजेन्ट, तपाईँले भनेको कुरै शक्तिशाली हुन्छ। प्रेरितको पुस्तकमा एकचोटि के हुन्छ तपाईँ थाहा छ? चेलाहरूलाई पक्रिन्छ सदुसी फरिसीले, रोम सरकारको मान्छेले त्यो सदुसी फरिसी पक्रेर मिटिङमा राख्छ चेलाहरूलाई, यूहन्ना, पत्रुस र याकुबलाई राख्छ। अनि उनीहरूले त्यति बेला तर्क वितर्क गर्न थाल्छ, कुरा गर्न थाल्छ, भन्न थाल्छ। तर उनीहरूको त्यो जुन पत्रुसहरूले बोल्ने भाषा हुन्छ नि, बोल्ने तरिका हुन्छ नि होइन, त्यो तरिकाले र उनीहरूले बोलेको शब्दहरूले गर्दाखेरि त्यो सदुसी फरिसीहरूले बुझ्छ यिनीहरू अनपढ रहेछ भनेर बुझ्छ। के अरे? अनपढ, बुझ्नु नि। सायद उनीहरूले टाइमलाई पनि टेम भन्थ्यो होला होइन। एकचोटि एकजना दाइले भन्नुहुन्थ्यो, उहाँ कहाँ पुग्नु भएको थियो अरे क्या गाउँमा होइन, कस्तो ठाउँमा सेवकाईको लागि गएको अरे, जाँदै गर्दा बाटोमा तर एउटा बुढी बोजू आउनु अरे बाटोमा। अनि अब नेपालीमा भन्नेले त बुढी बोजूले त होइन नानी कति बज्यो भन्दा नि हुने नि त, समय कति भयो भन्दा नि हुने, तर त्यो बुढी बोजूले नै आएर यसो उसको हातमा गरेको थियो नि, नानी टेम कति भयो टेम भनेर क्या। अनि हाम्रो त नेपालको बुढो बुढो कुना कुना पनि हैट बाजे बोजूहरूले नि इङ्ग्लिस बोल्नु हुँदो रहेछ, तर अलिकति नमिल्दो रहेछ अरे क्या त्यो दाइले, टेम कति भयो भनेर क्या, बुझ्नुभयो नि। त्यस्तै सायद पत्रुसहरूले नि बोल्दै जाँदा इङ्ग्लिसमा अलिअलि उनीहरूको नि गडबड भयो होला, टेम टाइम भने टेम भने जस्तै। त्यही कारण त्यति बेला बुझ्यो क्या, के बुझ्यो भन्छ भने त्यति बेला भन्छ सदुसी फरिसीले बुझ्यो अरे कि यिनीहरू अनपढ रहेछ, पढेको रहेन रहेछ। तर अनपढ भए तापनि बाइबलले भन्छ सदुसी फरिसीले पत्रुसहरूको अगाडि बोल्न सकेन अरे क्या, चेलाहरूको अगाडि। किन भन्दाखेरि जुन शक्तिले जुन बुद्धिले तिनीहरू बोल्दै थियो नि, that was amazing. त्यो यति गहिरो कुराहरू बोल्दै थियो अरे क्या। त्यही कारण भन्छ बाइबलले सदुसी फरिसीले बुझ्यो यिनीहरू अनपढ छ तर बोल्न सकेन, किनभने तिनीहरूले बोलेको बुद्धि र प्रकाश चाहिँ नि उनीहरूले पढेर पाएको प्रकाशभन्दा नि गहिरो थियो। त्यो एउटै मात्र कुराले हुन्छ जब तपाईँ परमेश्वरको राज्यलाई खोज्नुहुन्छ प्रयोजन, त्यतिकै हुँदैन। अनि त्यो के हो? त्यो शक्तिमा आउँछ, त्यो शक्तिमा प्रयोजन। त्यही कारण जब तपाईँ परमेश्वरको राज्य खोज्नुहोस् त म तपाईँलाई भन्छु, शक्ति भन्नुको मतलब यो मात्रै होइन कि मिराकल चाहिँ मात्र हुने, तपाईँको जीवनहरू चङ्गाइ होइन, तपाईँले गरेको हरेक कुरा शक्तिशाली बन्न थाल्छ प्रयोजन। तपाईँले बोलेको हरेक कुराहरू शक्तिशाली हुन थाल्छ। आमेन, आमेन, हालेलुया।
अनि यो कुरा तपाईँ र मैले बुझौँ प्रेजन, जहिले पनि बुझौँ, परमेश्वरको राज्यलाई खोजौँ क्या प्रेजन। उहाँले भन्नुभएको कुरालाई मानौ, उहाँले भन्नुभएको कुरालाई सुनौ प्रेजन। म तपाईँलाई यही कुरामा जहिले उत्साह दिन्छु। तपाईँले आज परमेश्वरको कुरा मानेर सुनेर हेर्नुहोस्, भोलि तपाईँको छोराछोरीले परमेश्वरले भनेको कुरा सुनेर मानेर हेर्नु थाल्छ हो, किनभने यो पुस्ता पुस्तामा आशिष बग्दै जान्छ प्रेजन। यो कुरा अब्राहमले भनेर मानेको हुनाले गर्दा इसाक आशिषमय छोरा जन्मिन्छ प्रेजन। उसको जीवनबाट झन् आशिषमय सन्तान जन्मिन थाल्छ प्रेजन। जहिले पनि याद गर्नुहोस्, तपाईँ एकजनाले परमेश्वरको राज्य खोज्नुहोस् त तपाईँको सन्तान दर सन्तान तपाईँको पुस्तौसम्म परमप्रभुको आशिष आउँछ। त्यही कारण don't worry, भोलिको लागि फिक्री नगर्नुहोस् प्रेजन। भोलिको फिक्री भोलि नै बाँकी छ। आज परमेश्वरको राज्य खोज्नुहोस्, आज परमप्रभुले भनेको कुरा मान्नुहोस्, आज परमप्रभुको अगुवाईमा हिँड्न थाल्नुहोस्। तपाईँको भोलि परमप्रभुले निर्माण गर्नुहुन्छ। आमेन, निर्माण गर्नुहुन्छ। अनि यो मैले भनेको होइन, यो परमेश्वरको वचनमा लेखिएको छ। गएको हप्ता मैले भने नि, आत्मिक युद्ध कसरी जित्ने लेखिएको छ, that's it, त्यही भन्नुहोस्। त्यसो भए अहिले पनि मान्नुहोस्, लेखिएको छ परमेश्वरको वचनमा। त्यसै परमप्रभुले वास्ता गर्नुहुन्छ तपाईँको। आमेन, हालेलुया, हालेलुया। म केही घटनाहरू तपाईँलाई बाइबलको पुरानो कुराहरू बताउन चाहन्छु। त्यो घटना के हो भने लुकाको पुस्तकबाट हामी हेरौँ, लुका 10:38। अनि यहाँनिर उहाँहरू जाँदै गर्नुहुँदाखेरि उनी एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन् भन्छ। अनि 39 भन्छ, मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। यो मरियम को हो भन्दाखेरि त्यही मरियम जसले येशूको खुट्टामा अत्तर दलिदिने मरियम है, लाजरसको दिदी होइन। अनि यहाँनिर भन्छ, मरियम नाउँ भएकी तिनकी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। 40 भन्छ, हामी अर्को भर्समा जाउँ, अर्कोपट्टि। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् न, त्यसले मलाई सघाओस्। तर मुनि यीशुले के भन्नुहुन्छ भने 39 41, हामी एकछिन, तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुरामा विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। के अरे? धेरै कुरामा विषयमा चिन्ता गर्छौ अनि व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। सबैले मसँग भन्नुहोस् त, एउटै कुरा। यस्तो यस्तो अम्ला गरेर भन्नुहोस् न सबैले, एउटै कुरा, दुईटा होइन। छेउकोलाई नै हेरेर भन्नुहोस्, एउटै कुरा भन्नुहोस् छेउकोलाई हेरेर साथीलाई। पतिले पत्नीलाई, बाउले आउलाई, एउटै कुरा, धेरै न। यहाँ के भन्नु प्रभुले भन्नुहुन्छ, आवश्यकता चाहिँ निड भएको कुरा चाहिँ एउटै कुराको छ, अनि त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। त्यो के हो एउटै कुरा? उसले परमेश्वरको राज्य खोजेकी छिन्। सो उसले यीशुलाई खोजेकी छिन्, उसले यीशुलाई रोजेकी छिन्, उसले यीशुसँग यीशुको कुरा सुन्नलाई बसेकी छिन्। प्रयोजन गुड होइन र? गुड हो नि। तपाईँ मेरो घरमा आउनुभयो होइन, मैले चाहिँ तपाईँलाई खानासाना पकाएर दिनुको साटो बसेर गफै मात्र गर्नु थाल्यो भने गुड हुन्छ? खाना पनि त बनाउनु पऱ्यो नि त। मार्था चाहिँ त्यो टाइपको छ। तर यहाँनिर अब त्यो चाहिँ हामी यो मान्छेको विषयमा भयो, तर प्रभुको विषयमा चाहिँ फेरि एकदम गुड छ यो कुरा। आमेन। मार्थाले गरेको नराम्रो होइन, मार्थाले गरेको राम्रो, तर मार्थाले परमेश्वरको राज्यमा जे गर्नु थियो त्यो गरेको थिएन क्या। त्यही कारण म तपाईँलाई भन्छु, प्रभुले प्रभुको लागि गर्ने व्यक्ति चाहेको छैन अहिले। अहिले प्रभुसँग बस्ने व्यक्ति खोज्दै हुनुहुन्छ प्रयोजन। र प्रभुसँग बस्नु चाहिँ परमेश्वरको राज्य खोज्नु हो प्रयोजन। आमेन। मैले धेरै समय पहिले तपाईँहरूलाई भनेको थिएँ, यो 2010 को कुरा, 9-10 को कुरा हुनुपर्छ। त्यति बेला धरानमा हामीले ठुलो एउटा युथ कन्फरेन्स राखेको बेला हामीले त्यति बेला रोबर्ट कार्तक हाम्रो त्यो बाजे हुनुहुन्थ्यो, त्यति बेला उहाँलाई हामीले बोलाएको थियौँ क्या होइन। उहाँ त्यति बेला 83 इयर्सको म जवान हो भन्नुहुन्थ्यो, त्यो 9, 8, 9तिर कुरा हुनुपर्छ। अनि त्यति बेला म वर्सिप गर्थेँ। जब भित्र वर्सिप सक्यो, ठुलो कन्फरेन्स भएको थियो धरानभरिको। जब त्यो कन्फरेन्समा वर्सिप सक्यो अनि म बाहिर निस्केँ, किनभने त्यो हामीले गरेकोले यताउति पनि हेर्नु पर्थ्यो। अनि म त्यो 4-5 जना हामी बसेर यस्तै कुरा गर्दै थियौँ। मलाई अझै याद छ त्यो दिन। अनि त्यो दिन जब कुरा गर्दै गर्दाखेरि म जस्तै फेरि भित्र जानु पऱ्यो भनेर म यसरी फर्केँ, त्यति बेला पवित्र आत्मा मसँग बोल्नुभयो। त्यति बेला अपर्जक त्यो बाहिर ग्राउन्डमा, त्यो बाहिर त्यो आँगनमा भनौँ न होइन, जब पवित्र आत्मा मसँग त्यति बेला बोल्नुभयो, उहाँले भन्नुभयो, सुभाष, अहिलेको समयमा धेरै मानिसहरू मेरो लागि गर्छन् तर मलाई नै सोध्दैनन्। उहाँले भन्नुभयो, मेरो लागि गर्छन् होइन, मेरो लागि प्रभुको लागि भनेर सेवा गर्ने, प्रभुको लागि कन्फरेन्स राख्यो, जे पनि हो, तर मलाई नै सोध्दैन, उहाँले भन्नुभयो क्या। अनि त्यो दिन मेरो हृदय छुयो। सेम कुरा म तपाईँलाई भन्छु, धेरैचोटि मार्थाले पनि यति बेला प्रभुको लागि गर्दै थिइन्, तर she was not with Jesus Christ. तर मरियम, she was with Jesus त्यति बेलासम्म। र परमेश्वरले चाहेको पनि नि प्रभुको लागि होइन क्या, प्रभुसँग हुनु चाहिँ हो। त्यो परमेश्वरको राज्य हो प्रियजन। जब तपाईँ प्रभुले भनेको कुरा मान्नुहुन्छ, गर्नुहुन्छ नि प्रियजन, त्यो तपाईँले प्रभुको राज्य खोजेको। र त्यसमा जहिले पनि याद गर्नुहोस्, तपाईँको लागि तपाईँ अहिलेको अहिले नदेख्ला, तर आशिष चाहिँ छ प्रियजन, छ। आमेन। अनि त्यही कारण म तपाईँलाई भन्छु, प्रभुको राज्य खोज्नु, धार्मिकता खोज्नु के हो? पवित्रतामा, धार्मिकतामा प्रभुलाई सुन्नुहोस्, प्रभुले भनेको कुरालाई मान्नुहोस्, प्रभुमा पछ्याउनुहोस्। उहाँले जब तपाईँलाई आत्मा दिनुहुन्छ, त्यो कुरालाई बाङबुङ अरू कुरालाई पछि राखेर भन्नुहोस्, प्रभु I have decided, मैले निर्णय गरेँ, अब तपाईँ जे भन्नुहुन्छ त्यो कुरा मान्छु, त्यसमा बढ्नुहोस्। समय जब आउँछ परमप्रभुले तपाईँलाई माथि उठाउन थाल्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। अन्तिममा म ल्याउन चाहन्छु, धेरै लामो चाहन्न, अब म धेरै छ बाइबलमा, तर अन्तिममा म एकजना व्यक्तिको बारेमा ल्याउन चाहन्छु। त्यो एकजना व्यक्ति हो एलिसा। जब एलिया नि प्रेजेन्ट सुन्नुहोस् है, मैले जब बाइबलमा हेरेँ परमेश्वरको राज्य खोज्दाखेरिको शक्ति र परमेश्वरको राज्य खोज्दाखेरिको आउने अभिषेकको कुराहरूमा तपाईँलाई आउँछ गिदोन छ, तपाईँले पाउनुहुन्छ न्यायकर्ताको पुस्तकमा 6 अध्यायमा 6-7 गिदियोन भन्ने एउटा व्यक्ति छ। 300 जना मान्छे लिएर गएर उसले हजारौँलाई जित्छ क्या लडाइँ। त्यो 300 जना मान्छे परमेश्वरले भन्नुभएको कुरा उसले सुन्छ, त्यति नै जित्छ। खासमा उसले हजारौँ लिएर गएको हुन्छ, तर सबलाई उसले फर्काइदिन्छ। लडाइँमा जानु अलिक डराउनेहरू, भर्खर बिहा गरेकोहरूलाई पठाइदिन्छ। अनि फेरि पानी खाने बेलामा जो जसले हातले उगाएर खान्छ उसलाई फर्काइन्छ, मुखले चाटेर खानेलाई मात्र उसले लान्छ, कुकुरले यस्तो पानी चाट्नेलाई। किनभने परमेश्वरले भन्छ त्यो 300 जना इनफ छ। बुझ्नुभयो नि? जब तपाईँ परमेश्वरले भन्नुभएको कुरा सुनेर गर्नुहुन्छ नि, त्यो परमेश्वरको राज्य खोजेको, त्यसमा विजय छ क्या प्रयोजन। र म तपाईँलाई खासमा धेरै छ, तर अब एलिसाबाट थोरै कुरा ल्याउँछु। पहिलो राजा 19 को हामी 19मा हामी हेरौँ। यसैले एलिया त्यहाँबाट गएर साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हर गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि पछि दगुरेर भने, कृपा गरी मलाई आफ्ना बुबा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाफ दिए, जाऊ न त, मैले तिमीलाई के रोकेको छु र? तब एलिसाले 21 भनेको कुरा यो मनपर्छ मलाई। तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे, जुन हल 12औं हल उसले जोतिरहेको थियो नि। खासमा तपाईँ थाहा छ 12 हल गोरु जोतिरहेको भन्छ नि, खासमा 12वटा हल गोरु ऊ एक्लैले जोतेको होइन क्या। 12वटा हल गोरु चाहिँ उसकै परिवारको, उसकै होइन उसकै परिवारको, तर उसले अरूसँग मिलेर गरिरहेको थियो। तर 12औंमा जो आउने जोत्नु चाहिँ उसले, त्यसको मतलब के भन्छ भने कतिचोटि एलिसाको परिवार घराना चाहिँ नि धनाढ्य घराना हो त्यति बेलासम्म। किनभने त्यति बेलाको समय जसको धेरै जमिन छ, जसको धेरै गाईबस्तु छ, जसको धेरै साँडेहरू जोत्नेहरू छ, तिनीहरू धनाढ्यमा गनिन्थ्यो क्या त्यति बेलाको समय। एकदम वेल्दी फ्यामिली, एकदम राम्रो। तर एलिसा चाहिँ त्यति बेला अरूसँग 12वटा हल गोरु उसकै बारीमा जोतिरहेछ। सायद उसको दाजुभाइ थियो होला, सायद उसको अरू काम गर्ने थियो होला, तर उनीहरूकै सबै थियो। तर ऊ चाहिँ 12औं हलको गोरु उसले त्यो जोतिरहेको थियो भन्छ। अनि एलियाले गएर जब ओढाइन्छ, उसले त्यति बेला आएर भनेर गएर के गर्छ थाहा छ? उसले आफूले जोत्दै गरेको त्यो दुईवटा हल गोरु थियो नि जुन, त्यसलाई उसले गोरुलाई काट्छ। यहाँनिर भन्छ, मलाई मनपर्छ हेर्नुहोस् है, तिनले आफ्नो एक हल गोरु लिए, आफूले गर्दै गरेको एक हल गोरु लिएर तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिए। त्यो अरू मानिसहरूलाई उसले दिए। त्यहाँनिर भन्छ उसले आफ्नो गोरुलाई मारेर तिनीले खाए। त्यसपछि तिनी एलियाको पछि लागे। त्यसपछि के अरे, तिनी एलियाको पछि लागे र तिनका चाकर भएर, के भयो अरे? चाकर, सर्भेन्ट। एलिसाले एलियाको सर्भेन्ट भएर यहाँ नोकर भएर काम गर्नु थाल्यो। मलाई यो शब्द मन परेको कुरा यही हो क्या। एलिसालाई त्योभन्दा पहिले परमेश्वर बोलेको कुरा थाहा छैन काहीँ पनि। एलिसासित परमेश्वर बोल्यो भने कहिले छैन। हुनु चाहिँ एलिसा धर्मी थियो, सायद ऊ प्रभुको उपस्थितिमा थियो, तर काहीँ पनि छैन, बुझ्नु नि। तर जब एलियाले गएर एलिसालाई आफ्नो खास चोडाइदिन्छ, एलिसाले बुझ्छ मलाई परमेश्वरले अब सेवकाईमा बोलाउँदै हुनुहुन्छ। उसले त्यति बेला एलियालाई भन्छ, रोक्नुहोस्, म मेरो बाउआमालाई गएर बिदा माग्छु।
अनि म तपाईँको पछि लाग्छु। किन पछि लाग्नु? अरे परमेश्वरले मलाई सेवकाईमा बोलाएको छ नि, किन ऊ पछि लाग्नु पर्यो? ऊ स्वयं परमेश्वर बढ्दै जाँदा भइहाल्थ्यो नि। होइन, प्रयोजन हुँदैन। तपाईँले सिक्नु जरुरी छ प्रयोजन। तपाईँलाई परमेश्वरले सिकाउनलाई राख्नुहुन्छ गुरुहरू प्रयोजन। आज तपाईँलाई म यतिको वर्षमा केही नगरिकन एकैचोटि विश्वास गरेँ, आज म पास्टर भएर सेवका वर्षौँ प्रयोजन मैले परमेश्वरको जनहरूको सेवकाई गरेको छु, सेवा गरेको छु। म उहाँहरूको अधीनतामा बसेर हुर्केको छु प्रयोजन। र समय जब आयो परमेश्वरले मलाई यो स्थान, यो ठाउँ दिनुभएको छ प्रयोजन। तर हामी कतिचोटि के गर्छौँ, भर्खर भर्खर हुन्छ, 2-4 दिन मण्डली आयो, के भयो, विश्वास गर्यो, एउटा बाइबल स्कुल गर्यो, क्या के गर्यो, अब मलाई पुलपिट चाहिएको हो नि त, हुन्छ क्या, बुझ्नु नि, अब मलाई नि पास्टर बनिनु पऱ्यो नि त, पुलपिट पाएन, पास्टर भएन नि त, फेरि त्यसपछि अभिषेक अर्कोतिर आफै सुरु। प्रब्लम त्यो छ क्या मान्छेको प्रयोजन, जसको कारणले गर्दा नि ती व्यक्तिहरूले कहिले पनि मानिसलाई सही मार्गमा परमेश्वरको राज्यमा डोराउन सकेको छैन, सकेको छैन। तर यहाँ एलियाले के गर्छ, सरी एलिसाले एलियालाई भन्छ म तपाईँलाई पछ्याउँछु। अनि उसले के गर्छ थाहा छ? आफूले जोत्दै गरेको गोरु मार्नु भने के हो थाहा छ? उसले कमाउने गर्ने कुरा उसले त्याग्दैछ प्रयोजन। हलो के गर्दैछ? उसले जलाइदिँदैछ। त्यसको मतलब के हो थाहा छ? उसले कमाउने कुराहरू उसले सबै छोड्दैछ, त्यहाँ नष्ट गर्दैछ। अब नो मोर, त्यहाँ छैन काम गर्ने। उसले राखेन, पछि आएर मलाई चाहिन्छ कि राख्छु ल, सम्हालेर राखेन क्या, उसले जलाइदियो। उसले गोरुलाई पनि काटिदियो। त्यसको मतलब के हो भने उसले म पछि आउँछु, जोत्छु, यसलाई हेर्दै गर भनेन। त्यसको मतलब सम्पूर्ण कुराहरू उसले त्यागेर उसले परमेश्वरको राज्यलाई खोजेर हिँडेको प्रयोजन। जब एलिसाले परमेश्वरको राज्य खोजेर जब हिँड्छ नि, एलियाको जाकर भएर बस्छ नि, तपाईँलाई थाहा छ एलियाले भन्दा नि डबल अभिषेक चाहिँ एलिसाले पाउँछ पछि गएर। एलियाले भन्दा डबल अभिषेक, डबल आदर, डबल शक्ति एलिसाले पाउँछ पछि गएर प्रयोजन। त्यही कारण म तपाईँलाई भन्छु, परमप्रभुको आत्माको आवाज जब सुन्नुहुन्छ, अगुवाई हुन्छ, प्रभुको जनसँग भएर सेवकाई जब तपाईँ बढ्न थाल्नुहुन्छ, सिक्न थाल्नुहुन्छ, मैले भने नि सल्लाह लिन थाल्नुहुन्छ, परमप्रभुले तपाईँको जीवन अनि आशिष गर्नुहुन्छ। आउने दिनमा परमप्रभुले तपाईँको सेवकाई झन् माथि बनाउनुहुन्छ प्रयोजन। विश्वास गर्नुहोस्। त्यही कारण म तपाईँलाई भन्छु, परमेश्वरको राज्यलाई खोजौँ प्रयोजन हामी। आमेन। त्यति बेला एलिसाले परमेश्वरको राज्य खोजेर जब हिँड्यो, परमप्रभुले उसको जीवनमा एउटा शक्तिशाली काम गर्नुभयो। त्यसै कारण मण्डली, म तपाईँलाई आज उत्साह दिन चाहन्छु प्रयोजन। परमेश्वरको राज्य खोज्नु भनेको परमप्रभुले भनेको कुरालाई मान्नु, उहाँको आत्माको आवाजलाई सुन्नु हो, उहाँलाई प्राथमिकता दिनु हो प्रयोजन, उहाँलाई तपाईँको जीवनको सबैभन्दा अगाडि राख्नु हो प्रयोजन, उहाँले भन्नुभएको कुरालाई तपाईँले सुन्नु हो प्रयोजन। तपाईँले जे पनि गर्नुहुन्छ त्यो कुरामा तपाईँले परमेश्वरलाई आदर गरेर, उहाँको कुरालाई सम्मान गरेर हृदयबाट गर्नु हो, परमेश्वरको राज्य खोज्नु हो भनेको प्रयोजन। एक खेपको समयमा हामी एक ठाउँमा थिएँ, त्यहाँनिर दुईजना आयो, कन्फरेन्स थियो त्यति बेला धादिङ ठाउँमा। हामी यतापट्टि रुममा बसेको थियौँ, म अनि एकजना पास्टर हुनुहुन्थ्यो। म त वक्ता होइन, म नि उयसमा गएको होइन, तर उहाँ त्यति बेला भनौँ म उहाँसँगै त्यो एउटा सेवकाईमा थिएँ। अनि त्यति बेला दुईजना उता आयो जवानहरू, म अर्कै चर्चमा थिएँ। अनि त्यो दुईजना जवानहरू भेटिदिए, तैँले भेटिहालिस् भन्यो एउटाले, हाले के अरे कति हालिस्, मैले त 5 रुपियाँ हालिदिएँ पास्टरले खाओस् भनेर भन्यो क्या। अहिले त्यो अलिक त्यो धादिङतिरको होइन, अब तामाङहरूको बोली अलिक कस्तो कस्तो हुन्छ नि त होइन, धादिङको त्यो पनि माथिको गाउँको तामाङ गाउँमा, ए मैले नि 5 रुपियाँ हालिदिएँ पास्टरले खाओस् भन्यो। फेरि त्यो परमेश्वरको राज्य खोजेको होइन। आमेन। होइन होइन, तपाईँले हाल्दै नहाल्नुहोस् छैन भने it's okay, तपाईँ हाल्नु सक्नुहुन्छ, 5को ठाउँमा 5,000 हाल्नुहोस्, 10,000 हाल्नुहोस्, it's okay. तर तपाईँले हालेको कुरा तपाईँको हृदयबाट प्रभुलाई आदर गरेर भएको चाहिँ हुनुपर्छ। त्यो परमेश्वरको राज्य खोज्नु। आमेन। तपाईँले दिएको कुराले परमेश्वरलाई आदर हुनु पर्यो प्रयोजन। तपाईँले गरेको कामले परमेश्वरलाई आदर हुनु पर्यो। तपाईँको उपस्थितिले परमेश्वरलाई आदर हुनु पर्यो। That is त्यो परमेश्वरको राज्यलाई खोज्नु, त्यो परमेश्वरको धार्मिकतामा हिँड्नु, उहाँलाई प्रेम गरेर आदर गरेर बढ्नु। जब तपाईँ यसरी बढ्नुहुन्छ, म तपाईँलाई भन्छु, उहाँले प्रतिज्ञा गर्नुभए अनुसार हरेक कुरा उहाँले आशिष तपाईँको जीवनमा उहाँको प्रतिज्ञा अनुसार ल्याउनु नै हुन्छ। हालेलुया, आमेन, आमेन। र प्रेजन न्यू ग्लोरी चर्च मण्डली, अब हामी यसरी बढौँ, अब हामी यही कुरामा हुर्क्यौँ, यही कुरामा हामी प्रभुको राज्यलाई खोजेर बढौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रेजन प्रभु तपाईँलाई धन्यवाद छ यो आजको वचनको लागि, यो वचनमा तपाईँले दिनुभएको मिठो प्रकाशको लागि धन्यवाद छ। हामीलाई साँच्ची नै यसरी प्रभु तपाईँ येशूलाई हेर्ने, येशूलाई खोज्ने, येशूसँग भएर हिँड्ने, येशूसँगको सम्बन्धमा बढ्ने हामीलाई बनाउनुहोस् हरेक पल, ताकि हामी तपाईँको उपस्थितिमा हराउन सकौँ। प्रियजन, म तपाईँलाई यो प्रार्थना गर्दै गर्दा एउटा सानो कुरा भन्न चाहन्छु। आदमले त्यो दिन परमेश्वरको कुरालाई मानिदिएको भए नि, परमेश्वरको राज्यलाई उसले खोजिदिएको भए आदम जात मानिस जातिमा कहिले श्राप आउने थिएन प्रियजन, पाप आउने थिएन। तर त्यो दिन आदमले परमेश्वरको राज्य खोजेन, जसको कारणले गर्दा मानव जाति सबै पापमा जन्मिन थाल्यो, डुबेर गयो। त्यही कारण म तपाईँलाई भन्छु प्रियजन, परमप्रभुले भनेको सुन्नु नै, परमप्रभुले भनेको मान्नु नै तपाईँले परमेश्वरको राज्यलाई खोज्नु हो प्रियजन। त्यही कारण सानो सानो कुरामा प्रभुले भन्नुभएको कुरालाई सुन्नुहोस्, प्रभुले भन्नुभएको कुरालाई मान्नुहोस्। देखिँदैन होला, आज अस्तित्वमा त्यो कुरा हुँदैन होला, तर प्रभुले भन्नुभएको कुरा मान्नुहोस्। त्यो कुरा उहाँले अस्तित्वमा ल्याउनुहुन्छ, उहाँले बनाउनुहुन्छ, उहाँले तपाईँलाई सहयोग गर्नुहुन्छ, उहाँले तपाईँको खाँचोहरू उहाँले जान्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ। तपाईँको जीवनमा उहाँले नै आशिष ल्याउनुहुन्छ र तपाईँको जीवनबाट स्वयं प्रभुले काम गर्नुहुन्छ। आउनुहोस् प्रभु, महिमा होस् तपाईँलाई। ओ गॉड, thank you. यो मिठो वचनको लागि धन्यवाद, यो मिठो प्रकाशको लागि धन्यवाद। येशूवा, हामी तपाईँलाई महिमा भन्छौँ। तपाईँको वचन अनुसार हामी तपाईँको राज्यलाई, तपाईँको धार्मिकतालाई खोजेर हिँड्ने व्यक्ति हामीलाई बनाउनुहोस् हरेक पल, ताकि हामी तपाईँको नजिकतामा, तपाईँसँगको सम्बन्धमा र घनिष्ठतामा सदैव तपाईँसँग रहन पाऊँ, तपाईँको राज्यमा, तपाईँको वृद्धिमा हुन पाऊँ। आशिष गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद येशू तपाईँको नाउँमा। आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्।